हालेलुया। सियोनबाट परमप्रभु परमेश्वरले आशिष दिएका हुन्। हामी फास्टिङ प्रेयरमा हामी जाँदैछौँ। यहाँ हेर्नुहोस्, आमाहरू हुनुहुन्छ, हिँड्दै गर्नुहोस् आमाहरू। यी आमाहरू हेर्नुहोस्, कति टाढोबाट पैदल हिँड्नु भएर फास्टिङ प्रेयरको लागि हिँड्दै हुनुहुन्छ। पहाडको ठाउँमा अहिले पनि परमप्रभु परमेश्वरको महिमाको लागि हेर्नुहोस्, गाडी चाहिँदैन। अनि परमेश्वरको प्रशंसाको लागि, परमेश्वरको नाउँलाई उचाल्नको लागि गाडी चाहिँदैन। लगभग पनि उहाँहरू 70-75 वर्ष पुग्नु भएको आमाहरूले यसरी हिँडेर उहाँहरूले चाहिँ सेवकाई गर्दै हुनुहुन्छ। हाम्रो पास्टर बुबा हुनुहुन्छ, यी आमा हुनुहुन्छ। यसरी प्रभुको महिमा गर्न हाम्रो मधेसमा त गाडीमा पनि हिँड्न मान्दैनन्। अब के भो जमाना, अब के भन्छ यहाँ, अब पहाडको ठाउँमा यति लामो बाटो हिँड्नु भएर यहाँ हाम्रो एल्डरनी आमा, हाम्रो बहिनीहरू हिँड्दै हुनुहुन्छ। यी ल हेर्नुहोस् है, उहाँहरू हेर्नुहोस्, बर्खाको टाइममा, बर्खा त होइन हिउँदै हो, तर पनि पानी परिराखेको छ। पानी परिराखेको बेला पनि उहाँहरू यसरी हिँडेर सेवकाई गर्दै हुनुहुन्छ। आज उहाँ बहिनीसँग, एल्डरनी आमासँग यसरी हामी सेवकाई गर्ने अवसरहरू पाएका छौँ। परमेश्वरलाई धन्यवाद। हालेलुया। ए ल हेर्नुहोस् त, यसरी यसरी हिँड्दै हुनुहुन्छ उहाँहरू। ए हालेलुया। ए अब पुग्नै पुग्ने लागेका छौँ। लगभग पनि यहाँ उहाँहरूसँग हिँडेको लगभग 5 किलोमिटर जस्तो होला। अनि उहाँबाटको त झन्डै ज्यादा होला नि। हालेलुया। यति लामो हिँडेर सेवकाई गर्ने अहिलेसम्म यहाँ पहाडको ठाउँमा छ। परमेश्वरमा उहाँहरूले कति विश्वास गर्नु भएको छ। उहाँले यसरी हिँडेर सेवकाईहरू गर्दाखेरि परमप्रभु परमेश्वरले उहाँहरूलाई आशिष दिनुहुन्छ, चङ्गाई दिनुहुन्छ, छुटकारा दिनुहुन्छ भन्ने कुरा पूर्ण विश्वास छ। यो विश्वासको आधारमा उहाँहरू हिँडिराख्नु भएको छ। आज हामी पनि सुसमाचारको क्रममा हाम्रा पास्टर बुबासँग यसरी हामीले हिँडिराखेका छौँ। हामीलाई पनि रमाइलो लागिराखेको छ। सानो नानी हिँडिराखेको छ, ऊ सानो नानी। ए हालेलुया। ल है नानी, भोलि पछि ठुलो भएर हेर्नु ल, ठुलो भएर हेर्नु ल। यसरी हामी हिँडिराखेका छौँ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। दबाई पानी औषधि मूल पाउने ठाउँ यहाँ सबै झारपातहरू दबाई पानी छ। चिनेदेखि सबै दबाई पानी, अब आफूले चाहिँ चिनिँदैन, त्यसले गर्दाखेरि अलिक अब चिनिँदैन।